सो मोटोक्रस इन्ड्युरो पछिको यो चाहिँ मेरो नयाँ भ्लग हो। अनि हामी चाहिँ ब्याक टु काठमाडौँ आइसकेका छौँ र हाम्रो कस्तो बाइक, कस्तो थियो जर्नी होइन, यो सानो भिडियो लिएर आएको छु, हेर्नु है त। यताबाट यता टाइट छ, यताबाट यता टाइट छ, अनि बिचमा टाइट भएपछि हल्लिँदैन होइन?
बाइकै हल्लिँदैन गाडीको।
ह्यान्डल फेरै हो?
छैन।
त्यही ह्यान्डल हो। डे टू अफ प्र्याक्टिस भन्दा अगाडि चाहिँ हाम्रो नर्मल फिटमेन्टहरू जस्तै ह्यान्डल बार फ्रम यता श्रेष्ठ मोटरसाइकल पोखरा, राइस टायर छ हाम्रो चाहिँ अगाडि पछाडि, राइस टायर नेपालले सपोर्ट पनि गर्नुभएको छ हामीलाई। अनि बाइक हाम्रो मोर्बिडेली हो, मोर्बिडेली एडभेन्चर बाइक हो हुन चाहिँ यो। अहिले चाहिँ हामीले अलिकति नेकेड भर्जनमा बनाएर ल्याएको छौँ। अब यहाँ दाइहरूले फिट गर्दै हुनुहुन्छ गाडी, टक्क लाएर गाडीमा हाइलक्समा सर र अब जान्छौँ हामी। अनि यो चाहिँ मेरो नयाँ जर्सी है मोर्बिडेलीको, कस्तो छ? सो गाइस, यो पोखरामा मोटो क्रस इन्ड्युरो जुन खेलेको थियो नि, कुन बाइक हो भन्दै हुनुहुन्थ्यो नि हाम्रो बाइक चाहिँ। खासमा बाइक चाहिँ एक्चुअल चाहिँ यो लुक्स हो होइन। हामीले चाहिँ यो कभरहरू, ट्याङ्कको कभरहरू, यो पछाडिको कभर, ब्रेक लाइटहरू सबै निकालेर, यो क्र्यास गार्डहरू सबै झिकेर, ह्यान्ड गार्डहरू झिकेर, भाइजर अनि यो ड्यासबोर्ड सबै झिकेर चाहिँ हामी लगाएको थियौँ। त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई कन्फ्युजिङ भइरहेको थियो कि कुन बाइक हो, कस्तो देखिन्छ त बाइक भनेर। सो एक्चुअलमा चाहिँ बाइक चाहिँ यो हो, मोर्बिडेली भनेको चाहिँ यो हो, 350 सिसीको, जुन चाहिँ हामीले पोखरामा नि हामीले टेस्ट गरेका छौँ। बाइक चाहिँ अब हेर्नु है त कस्तो देख्दो रहेछ बाइक। सो देखिहाल्नुभयो बाइक झन्डै झन्डै 180 केजीको अराउन्डको छ र यसमा चाहिँ ह्याट्सअप टु हाम्रो राइडर विशाल तामाङ अनि सन्तोष श्रेष्ठ दाई for participating in Moto Enduro Pokhara, जसमा चाहिँ अब एउटा स्किल, एउटा बाइक पनि त होइन चाहिन्छ, सबै कुराहरू चाहिन्छ। पर्फर्मेन्स बाइकको पनि हामीले सबै हेऱ्यौँ, चेक गऱ्यौँ। सो राइडरहरू पनि अलिकति खत्रै हुनुहुन्थ्यो हाम्रो। डर्ट बाइक त होइन, तर त्यस्तो इन्ड्युरो ट्र्याकमा हामीले चलाइसकेपछि चाहिँ यो चाहिँ नेपालको लागि पर्फेक्ट एउटा एडभेन्चर बाइक हुन सक्छ भन्ने चाहिँ हामी ढुक्क छौँ। र बाइक कति बलियो छ भन्ने त त्यहाँ ट्र्याकमा जति पनि पार्टिसिपेटहरू अनि अडियन्स चाहिँ सबैलाई थाहा नै छ है। ठिक छ, ठिक छ, ठिक छ।